गुड मर्निङ एन्ड दर्शन नमस्ते, यहाँहरू सबैलाई स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आजको भिडियो स्पेसल रहनेछ, तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। सधैँको भिडियोभन्दा आजको भिडियो चाहिँ स्पेसली फरक किसिमको रहनेछ। किन भन्दाखेरि आज म नेपाली लोकगीत सङ्गीतको क्षेत्रको बारेमा कुरा गर्न गइरहेको छु, जसमा पनि विशिष्ट नेपाली विशिष्ट कलाकार गायिका शान्तिश्री परियारको बारेमा म कुरा गर्न गइरहेको छु। अहिले हाम्रो नेपाली गीत सङ्गीतको क्षेत्रमा विशेष गरी त लोक तथा दोहोरी गीत को नेपाली बजारमा एकदमै व्यापक अहिले छाइरहेको छ नेपाली गीत सङ्गीत र सबैको मन मस्तिष्कमा बस्न सफल भएको छ र सबैले त्यत्तिकै मन पराइदिनु भएको छ, त्यत्तिकै हामीलाई सोसल मिडियामा हेरिरहनु भएको छ, जसको कारणले गर्दा आज नेपाली गीत सङ्गीतको क्षेत्रमा लोकदोहोरीको व्यापक क्षेत्र ओगट्न सफल भइसकेको छ। त्यसै गरी अहिले पछिल्लो समयमा थुप्रै यस्ता लोक तथा दोहोरी गीतहरू नेपालमा आइरहेका छन् दिन प्रतिदिन, त्यस्तै गरी लाइभ दोहोरीहरू आइरहेका छन्। सबै किसिमको गीत सङ्गीतको साथसाथमा लोक तथा दोहोरी गीत क्षेत्रले चाहिँ एकदमै क्षेत्र ओगटिरहेको छ, जसमा हिजोको दिनमा पप, रक लगायत आधुनिक गीतहरू, लोकपप गीतहरू मन पराउने, फिल्मी गीतहरू मन पराउने व्यक्तित्वहरूले पनि आजको दिनमा लोक तथा दोहोरी गीतहरूलाई चाहिँ एकदमै मन पराइरहनु भएको छ। र विभिन्न चलचित्रहरूमा पहिला छुट्टै किसिमको गीत सङ्गीत हुन्थ्यो, आधुनिक पप गीतहरू हुन्थ्यो भने अहिलेको अवस्थामा चाहिँ थुप्रै चलचित्रहरूमा हामीले लोक तथा दोहोरी गीतहरू, विभिन्न फ्लेभरका गीतहरू, विभिन्न जेनरका गीतहरू चाहिँ हालिरहेको, गाइरहेको पनि देख्छौँ। जसमा अहिलेको समयमा म विशेष गरी अहिलेभन्दा करिब 1.5 साल पहिलेको कुरा हो, जहाँ चाहिँ हाम्रो विशिष्ट गायिका भन्न चाहन्छु, एकदम चर्चित गायिका, सबैको लोकप्रिय गायिका शान्तिश्री परियारले तीज गीत निकाल्नु भएको थियो। 18 अगस्त 2023 मा रिलिज गर्नुभएको थियो। शान्तिश्री परियार अफिसियल युट्युब च्यानलबाट रिलिज गर्नुभएको थियो, जसको नाम छ अरेली काँडैले भन्ने गीत चाहिँ तीज गीतको टाइटल दिएर उहाँले चाहिँ रिलिज गर्नुभएको थियो भने त्यो गीतले चाहिँ अहिले नेपाली लोक क्षेत्रमा चाहिँ धमाका मचाएको छ, जहाँ 100 प्लस सयौँ मिलियन भ्युज जान सफल भएको छ र अहिले करेन्टली चाहिँ 101 मिलियन क्रस भइसकेको छ भ्युज। एकदमै गौरवको कुरा हो, लोक तथा दोहोरी गीत क्षेत्रमा चाहिँ यति धेरै भ्युज कमाउन चाहिँ सफल भइसकेको छ। जसमा चाहिँ हाम्रो खेम सेन्चुरी म वरिष्ठ सङ्गीतकार पनि भन्न चाहन्छु, उहाँलाई मोडल तथा गायक पनि भन्न चाहन्छु। वरिष्ठ सङ्गीतकार खेम सेन्चुरीको सङ्गीत तथा थेगो छ भने त्यसै गरी नेत्र अर्याल दाईको चाहिँ यसमा चाहिँ शब्द रहेको छ र त्यसै गरी शान्तिश्री परियारले चाहिँ यो गीतमा आफ्नो आवाज भर्नुभएको छ र तीज गीत स्पेसल थियो र यसमा म्युजिक एरेन्ज तथा अडियो मिक्सिङ चाहिँ श्याम श्वेत रसाइली विशिष्ट एरेन्जर तथा मिक्सिङ मास्टरिङ गर्नुहुन्छ उहाँले चाहिँ श्याम श्वेत रसाइलीले गर्नुभएको थियो भने रेकर्डिस्टमा हुनुहुन्छ कमल थापा, किरण विक, गोविन्द विक र रत्न विकले चाहिँ बाँसुरी बजाउनु भएको थियो। सारङ्गी चाहिँ यसमा हेमन्त कान्छा रसाइलीले भर्नुभएको थियो भने शान्तिश्री परियार अफिसियल युट्युब च्यानलबाट रिलिज भएको यो तीज गीत अहिलेको समयमा तीज मात्रै नभएर दसैँ तिहार लगायत विभिन्न फेस्टिभल, विभिन्न प्रोग्रामहरू, विभिन्न क्षेत्रहरूमा हर समय पार्टी लगायत अन्य कुराहरू विभिन्न फङ्सनहरूमा चाहिँ सानो बच्चादेखि लिएर ठुला ठुला व्यक्तित्वहरूको मन मस्तिष्कमा बस्न सफल यो गीतले चाहिँ अहिलेको समयमा चाहिँ 100 मिलियन प्लस भ्युज पाउँदाखेरि चाहिँ एकदम गौरवको कुरा हो। र हामीले योभन्दा अन्य गीतहरू पनि लोक तथा दोहोरी गीतहरूलाई पनि देखेका छौँ, 90 प्लस मिलियन भ्युज गएको देखेका छौँ होइन, 90 मिलियन प्लस भ्युज गएको छ, 96 मिलियन भ्युज गएको छ। तर यो मलाई लाग्छ, मैले थाहा पाए अनुसार, मैले बुझे अनुसार यो 100 मिलियन प्लस भ्युज गएको लोक तथा दोहोरी गीत क्षेत्रमा चाहिँ अरेली काँडैले मात्रै हो जस्तो लाग्छ। पक्कै पनि तपाईँहरूलाई पनि थाहा छ भने, अन्य गीत छ भने त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला, नत्र भने मेरो विचारमा चाहिँ 100 मिलियन प्लस भ्युज गएको चाहिँ सायद शान्तिश्री परियारको आवाजमा रहेको यो गीत नै हो जस्तो लाग्छ। अरेली काँडैले मात्रै हो पहिलोचोटि यति धेरै लोक तथा दोहोरी गीतमा चाहिँ यति धेरै भ्युज गएको गीत यही हो जस्तो लाग्छ युट्युबको क्षेत्रमा। पक्कै पनि यस्तै गरेर उहाँले गाउनुभएका थुप्रै गीतहरू छ, मिलियन मिलियन भ्युज गएको छ, 10 मिलियन गएको छ, 50 मिलियन, 60 मिलियन लगायत थुप्रै।
6-7 करोड भ्युज गएको छ। अन्य गीतहरू पनि त्यसै गरी दर्शकहरू श्रोताहरूले त्यत्तिकै मन पराइदिनु भएको छ, त्यत्तिकै माया गरिदिनु भएको छ। शान्तिश्री परियारको आवाजमा रहेका यस्ता गीतहरू थुप्रै मार्केटमा छन् जो हामीले मन पराइरहेका छन्। उहाँको सिर्जनाहरूलाई एकदमै मन पराउने मान्छेहरू सानो बच्चादेखि लिएर यङ मान्छे लगायत बुढापाका मान्छेहरू जस्तो हर कोही मान्छेको चाहिँ मन मस्तिष्कमा चाहिँ बस्न सफल भइसकेको छ र बसिसकेको पनि छ। थुप्रै मान्छेहरूले मन पराइदिनु भएको छ, एकदमै गौरवको कुरा हो। उहाँले चाहिँ विभिन्न एउटा मैले पनि स्वयं उहाँको कन्सर्टमा चाहिँ उहाँलाई भेटेको छु। उहाँको गायन क्षेत्र लगायत उहाँको आफ्नो पर्सनल लाइफमा पनि उहाँको जो डिसिप्लिन छ त्यो चाहिँ अब्बल दर्जाको लाग्यो। पक्कै पनि उहाँले चाहिँ हर कुरामा चाहिँ एउटा अनुशासन बोकेर हिँड्नु हुँदो रहेछ। आफ्नो पहिरनदेखि लिएर खाने पिने बस्ने हिँड्ने बोल्ने चाल्ने हर कुरामा चाहिँ एउटा डिसिप्लिनमा रहेर चल्नु हुँदो रहेछ। त्यो कुरा चाहिँ मैले त्यो उहाँको त्यो पर्सनालिटी, उहाँको त्यो व्यक्तित्वलाई चाहिँ देखेको थिएँ कन्सर्टमा। त्यति बेला एकदम गौरवको कुरा लाग्छ। अहिलेभन्दा विगत 9-10 वर्ष पहिलेकै कुरा हो। त्यो समयदेखि चाहिँ स्ट्रगल गर्दै आउनुभएको थियो। त्योभन्दा पहिले पनि उहाँले स्ट्रगल गर्नु भइसकेको थियो। यो क्षेत्रमा चाहिँ थुप्रै भइसकेको छ उहाँको स्ट्रगल। र पछिल्लो समयमा उहाँको स्ट्रगलको क्रममा चाहिँ अहिलेभन्दा 1.5 साल पहिलाको त्यो तिज गीतले गर्दा चाहिँ अझै उहाँको यो भ्युजको दुनियाँमा हेर्ने हो भने उहाँको यस्ता लोकप्रिय गीतहरू त थुप्रै छन्। थुप्रै गीतहरू गाउनुभएको छ, थुप्रै गीत मा चाहिँ उहाँले आवाज भरिसक्नु भएको छ। यस्ता कैयौँ गीतहरू छन्, तर एकदमै अहिले नेपाली क्षेत्र लोक क्षेत्रमा चाहिँ यति धेरै भ्युज कमाउन सफल भएको गीत यो अरेली काँडैले तिज गीत भएको हुनाले मैले चाहिँ यो गीतको बारेमा चाहिँ केही विस्तृत कुराहरू चाहिँ तपाईँहरूसँग बोलेको थिएँ। र यसमा चाहिँ अरेली काँडैले यो गीतमा चाहिँ मोडलिङ गर्नुभएको छ। हाम्रो एकदम मल्टी ट्यालेन्ट भन्न चाहन्छु उहाँलाई चाहिँ, मल्टी ट्यालेन्ट कलाकार भन्न चाहन्छु। प्रकाश सपुत हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, हिरो पनि हुनुहुन्छ होइन। सबै किसिमको चाहिँ रोलहरू उहाँले चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ होइन, सबै किसिमको रोल निभाउनु भएको छ। त्यसैले उहाँलाई चाहिँ म मल्टी ट्यालेन्ट कलाकार भन्न चाहेँ। र साथमा यो अरेली काँडैले तिज गीतमा उहाँ सँगसँगै मोडलिङमा हुनुहुन्छ, एकदमै खतरनाक डान्सर, एकदमै बेस्ट डान्सर होइन, चिर परिचित, सबैको मन मस्तिष्कमा बस्न सफल नायिका हुनुहुन्छ उहाँ पनि। उहाँ हुनुहुन्छ अञ्जली अधिकारी है, तपाईँहरू सबैले चिनेको अनुहार हो, थापाको अनुहार हो। यहाँहरू सबैको कम्बिनेसन त्यत्तिकै राम्रो छ, त्यत्तिकै राम्रोसँग चाहिँ यहाँहरूले निभाउनु भएको छ। यसको यो गीतको कोरियोग्राफी गर्नुभएको थियो गम्भीर विष्ट दाइले होइन, एकदमै उहाँ पनि चर्चित कोरियोग्राफर हुनुहुन्छ, मोडल पनि हुन्छ, एकदमै राम्रो गर्नुभएको छ। त्यसै गरी हाम्रो यो अरेली काँडैले गीतको डाइरेक्सनमा चाहिँ हुनुहुन्थ्यो सुनिल विक, उहाँ पनि एकदम राम्रो डाइरेक्टर हुनुहुन्छ, एकदम उहाँ चाहिँ हाम्रो प्रकाश सपुत दाईको आफ्नै भाइ हुनुहुन्छ होइन। लगायत यो होल टिम जति पनि हुनुहुन्छ होइन, एकदम उहाँहरूको यो सबै कुराहरूको चाहिँ बन्दोबस्ती, सबै कुराहरूको चाहिँ एकदम राम्रो म्यानेजमेन्ट भएको छ, एकदम राम्रो तरिकाले चाहिँ उहाँहरूले निभाउनु भएको छ, सबै कुरालाई म्यानेजमेन्ट गर्नुभएको छ। सायद त्यसैले पनि होला गीत त्यस्तै तरिकाको छ, सङ्गीत त्यस्तै तरिकाको छ, त्यसै गरी एरेन्ज त्यस्तै तरिकाको छ, म्युजिक त्यसै गरी अनि यसको मिक्सिङ मास्टरिङ त्यस्तै छ होइन, अनि त्यसै गायकी त्यस्तै छ र यसमा लागेका बाजागाजाहरू त्यस्तै छन्, त्यसै गरी मोडलिङ त्यस्तै किसिमको छ, डाइरेक्सन त्यस्तै किसिमको छ, कोरियोग्राफी त्यस्तै किसिमको छ, जसले गर्दा एकै मान्छेलाई हजारौँचोटि सुन्दा पनि हेर्दा पनि यो भिडियो चाहिँ हेरिरहन मन लाग्ने, सुनिरहन मन लाग्ने भएको हुनाले नै होला सायद सबैको मन मस्तिष्कमा बसिरहेको छ, सबैले माया गरिदिनु भएको छ, सबैले त्यत्तिकै प्रायोरिटी दिनुभएको छ र त्यसैले नै गर्दाखेरि आज चाहिँ यो गीत नेपाल मात्रै नभएर विभिन्न देशहरूमा, थुप्रै थुप्रै देश होइन, फरेन कन्ट्रीहरू लगायत अन्य सबै ठाउँहरूमा विश्वमै यो गीतले चाहिँ त्यत्तिकै तहल्का मचाएको छ। यसै पनि हामी विश्वभरि छरेर रहेका नेपालीहरू छौँ सबै ठाउँमा, र नेपाली मात्रै नभएर विदेशी मान्छेहरूले पनि यो गीतलाई चाहिँ एकदमै मन पराउनु भएको छ। विभिन्न कन्सर्टहरू, विभिन्न मेला, विभिन्न पार्टीहरूमा पनि यो गीत नेपाली मात्रै नभएर विदेशीहरूले पनि बजाउँदै यो गीतमा नाचेको हामीहरूले भेटेका छौँ। म यहाँ स्वयंले देखेको छु, विभिन्न ठाउँमा यो गीतले चर्चा परिचर्चा त्यत्तिकै छ। त्यसैले नै विश्वमै सबैले माया गरेर एकचोटि मात्रै नभएर बार बार हेरिरहनु भएको हुन्छ।
अझै यो गीतको चाहिँ अझै उत्तर उत्तर प्रगति हुनेछ, अझै योभन्दा पनि थुप्रै भ्युज जानेछ, अझै धेरै जानेछ। तपाईँहरूले पनि हेर्नुहोला, हेर्नुभएको छैन भने मैले यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरूले चाहिँ पक्कै पनि डिस्क्रिप्सनमा गएर यो भिडियो हेर्नुहोला, तपाईँलाई अझै मनपर्नेछ। एकचोटि हेरेर तपाईँहरू मिच्याउनु हुने छैन, हजुरको मन भरिने छैन, बार बार तपाईँलाई हेर्न मन लाग्नेछ। पक्कै पनि मैले पनि बार बार हेरिरहन्छु र यो गीत बजाउँदै हामीले पनि विभिन्न फङ्सनहरूमा चाहिँ रमाइलो गर्छौँ, नाच्छौँ होइन, एकदम रमाइलो गर्ने गर्छौँ। पक्कै पनि तपाईँहरूलाई चाहिँ भिडियो मन पर्यो होला र यो थाहा पाइसक्नुभयो होला होइन। यदि थाहा पाउनु भएको छैन यो गीत कस्तो छ के छ भन्ने कुरा थाहा छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, लिङ्कमा गएर क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र पक्कै पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र मेरो यो आफ्नो युट्युब च्यानललाई पनि तपाईँहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला कमेन्ट बक्समा आएर। र भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much. अझै पनि हामीसँग जोडिन चाहनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नु होला, बेल आइकनलाई दबाउनु होला ताकि नयाँ नोटिफिकेसन तुरुन्तै तपाईँको मोबाइलमा आउन सकोस् र त्यस पछाडि तपाईँहरूसँग जोडिराख्नु होला र सेयर पनि गरिदिनु होला भन्दै फेरि पनि भेट्नेछु। त्यतिन्जेलको लागि म बिदा माग्न चाहन्छु, तपाईँहरू भने हामीसँग जोडिराख्नु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। Okay, thank you so much, love you everyone.